धारिलो हतियार प्रहार गरी श्रीमती ईश्वरी भुजेलको हत्या गरेको आरोप लागेका नेपाली ब्रो भन्ने कुमार थापा मगरसहित 4 जना पक्राउ परेका छन्। उनलाई हत्याकै रात पक्राउ गरिएको थियो भने एक महिला र दुई पुरुष गरी थप 3 जनालाई पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ पर्नेमा नुवाकोटको तारकेश्वर गाउँपालिका 4 घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैँउटार बस्ने वर्ष 38 को नेपाली ब्रो भन्ने कुमार थापा मगर, नुवाकोटकै तारकेश्वर 4 घर भई हाल पैँउटार बस्ने वर्ष 36 का विक्रम थापा मगर, काठमाडौँ महानगरपालिकाका 16 बालाजु बस्ने वर्ष 40 को पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने वर्ष 25 की प्रतीक्षा आचार्य रहेका छन्। पक्राउ परेका मुख्य आरोपी कुमारका भाइ हुन्। यही जेठ 22 गते तारकेश्वर नगरपालिका पैँउटारमा नेपाली ब्रो भन्ने कुमार थापाले श्रीमतीलाई घरयासी विवादका कारण धारिलो हतियार चक्कु प्रहार गरी उनी घाइते भएकी थिइन्। उनलाई तारकेश्वर सिटी अस्पताल शेषमणि हुँदै थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याई उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। आरोपी कुमारलाई सोही दिन र उक्त घटनामा संलग्न भनी किटान जाहेरी दरखास्तमा पर्न आएका अन्य 3 जनालाई जेठ 23 गते प्रहरीले पक्राउ गरेको हो। उनीहरू उप काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। तपाईलाई हाम्रो च्यानल सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र फलो पनि गर्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।